दर्शकवृन्द नमस्ते, नमस्कार। एबी न्युज 24 के अनलाइन टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। म निरज यादव। आज हामी चाहिँ सिरहा जिल्लाको अर्नमा गाउँपालिकामा आइपुगेछु र आज हामीसँग हुनुहुन्छ यो गाउँपालिकाको गाउँपालिका अध्यक्ष अशोक कुमार यादव। उहाँलाई कार्यक्रममा जोड्न चाहे। अध्यक्षजी, तपाईँलाई एबी संवादमा स्वागत छ।
धन्यवाद निरज।
आरामै हुनुहुन्छ अध्यक्षजी?
ठिकै छु।
के भइरहेछ आज?
आजभोलि अब यो गाउँपालिकामा अब विकास निर्माणको कामहरू सुरु भएको छ। आज पाङ दिवस थियो, त्यो मनाएर भर्खर आएछु माथि। अब विकासको कामहरूमा हामी अगाडि अग्रसर बढेका छौँ।
तपाईँ यो तेस्रो आर्थिक वर्षमा प्रवेश गर्नुभएछ, के के कामहरू गर्नुभएछ?
अब हाम्रो गाउँपालिकामा अब सबै फ्याक्टरहरू छ। अब शिक्षा छ, स्वास्थ्य छ, कृषि छ, पूर्वाधारहरू छ। सबै फ्याक्टरमा हामी 3 सालमा लगभग लगभग हाम्रो गाउँपालिकामा 28,000 जनसङ्ख्या भएको यो गाउँपालिका हो। पाँचवटा वाडा छ। अब यो गाउँपालिका तपाईँको ग्रामीण क्षेत्र भएको यो गाउँपालिका हो। अब मैले यो सबै फ्याक्टरमा एकरूपताको साथले मैले अगाडि बढिरहेको छु। त्यसमा सबभन्दा बढी जोड हाम्रो शिक्षातर्फ थियो, शिक्षा र कृषिमा र स्वास्थ्यमा। त्यसमा हामी धेरै कामहरू भएको छ। रोडहरूको अब भौतिक पूर्वाधारतर्फ तपाईँको रोडहरू आरसिसी ढलान भएको छ। त्यसपछि कृषि रोडहरू यहाँको किसानहरूको समस्या भएको कारणले गर्दाखेरि सबै वाडामा तपाईँको 3-4वटा 5वटा गरिकन सबै वाडामा कृषि रोडहरू निर्माण भएको छ। त्यसपछि कृषि विद्युतीकरणहरू भएको छ। स्वास्थ्यतर्फ अहिलेको अवस्थामा मेरो कार्यकालदेखि तपाईँको यहाँ 15 शैय्याको हस्पिटलहरू अहिले निर्माणाधीन छ, त्यहाँको त्यो भवन। त्यसपछि इमर्जेन्सी सेवाहरू सुचारू भइसकेको छ। त्यसपछि किसानहरूको लागि पनि थुप्रै कामहरू गरेको छु। यहाँ किसानहरूको लागि बिउ बिजनको व्यवस्थापन भएको छ। त्यसपछि किसानहरूको लागि सिपमूलक तालिमहरू यहाँ मैले गराएको छु। त्यसपछि तपाईँको जुन यहाँ शिक्षातर्फ तपाईँको जम्मा 14वटा विद्यालय छ हाम्रो। 14वटा विद्यालयमा तपाईँको 5वटा मावि छ, बाँकी आधारभूत विद्यालयहरू छ। त्यसमा धेरै चुनौतीहरू छ अहिलेको अवस्थामा शिक्षामा। अब देशको जुन अवस्था छ, नेपाल सरकारको जुन हिसाबले अब को जुन परिस्थिति छ, केही ध्यान छैन शिक्षाको तर्फ। तब
जस्तै हेर्दाखेरि अध्यक्षजी, शिक्षामा भन्नुहुन्छ तपाईँको प्राथमिकदेखि माध्यमिक तहसम्म विद्यालयहरू छन्, त्यसमा शिक्षकहरूको पनि अभाव देखिएको छ, त्यसमा तपाईँ के भन्नुहुन्छ?
हाम्रो तपाईँको शिक्षकको अभाव थियो। मैले सबै विद्यालयलाई अनुगमन गर्दाखेरि किन पढाइ लेखाइ भइरहेको छैन। अब मानौ जम्मा मावि 5वटा मावि छ, 5वटामा 5वटा दरबन्दी छ सबै। अब त्यसमा जक मावि गौरीपुर एउटा मावि छ, त्यसमा तपाईँको 5वटा दरबन्दी छ एउटा। त्यसपछि तपाईँको 5वटा दरबन्दी त्यो विद्यालयमा छ। तपाईँको मावि कृष्णपुर, पुनलाल मदनलाल श्रेष्ठ मावि अर्नामा, त्यसपछि मावि बुढिया चाप, प्रस्तावित माविहरू चलिरहेछ। त्यहाँ तपाईँको एकदम टिचरको अभाव थियो। मैले जित्दाखेरि मैले अनुगमन गरेँ सबै विद्यालयहरूमा किन पठन पाठन भइरहेको छैन। त्यसमा सबभन्दा तपाईँको कमी कमजोरी शिक्षक छैन। अब शिक्षक नभइकन कसरी पढाइ लेखाइ हुन्छ? अब यो गाउँपालिका तपाईँको दलित बस्ती भएको, धेरै दलितहरूको जनसङ्ख्या छ यहाँ। अब गरिबी छ। अब जबसम्म सरकारी विद्यालयहरूमा पढाइ लेखाइ हुँदैन भने त यहाँ त विद्यार्थीहरूको त अब भविष्यसँग नै खेलबाड हुन्छ। त्यही भएर मैले सबै विद्यालयलाई अनुदानको रूपमा यहाँबाट मैले पैसा पठाएँ सबै। त्यसपछि विद्यालयले विद्यालयको व्यवस्थापन समिति र विद्यालयको पढाहरू तपाईँको त्यो के अरे भ्याकेन्सी निकालेर तपाईँलाई दक्ष टिचरहरूलाई भर्ना गरिकन जम्मा विद्यालयमा मैले 24वटा शिक्षकको मैले सबै विद्यालय प्रावि मावि गरेर तपाईँको अनुदान मैले सुरु सुरुमा त घन्टी वाइज मैले 3000को घन्टीले मैले आग्रह गरेँ यहाँको युवाहरूलाई कि तपाईँहरू तत्काल पढाइदिनुहोस् भनेर, त उहाँहरूले पनि अनुदानमा पढाइयो। त्यसपछि मैले अनुदान दिएर अहिले भर्ना गरेर सबै पठन पाठन भइरहेको छ। त्यसमा दरबन्दीहरू पनि धेरै रिक्त थियो। त्यो दरबन्दीहरूलाई शिक्षा कार्यालयलाई आग्रह गरेर त्यहाँको विद्यालयहरूलाई चिठी काटेर तपाईँहरू लोकसेवाबाट आएको टिचरहरू पनि आयो 5-7वटा। त्यसपछि अब विद्यालयहरूले जुन अनुदानका शिक्षकहरूलाई भ्याकेन्सी निकालेर अहिले भर्ना गरेको छ। त्यही पनि अहिलेको जुन अवस्था छ, जुन हिसाबले राम्रोसँग पठन पाठन हुनुपर्ने हो, दक्ष टिचरहरूको व्यवस्थापन अहिलेसम्म यो पालिकाभित्रमा तपाईँको भएको छैन।
विभिन्न कार्यक्रमहरूबाट तपाईँहरूबाट विभिन्न सञ्चारकर्मीहरूलाई मैले पनि पटक पटक भनेको छु, तपाईँहरू पनि यो विद्यालय जबसम्म यो मधेस अहिलेको अवस्थामा कर्णाली प्रदेश जस्तै तपाईँको अविकसितको रूपमा शिक्षाको स्तरमा पुगेको छ, यसलाई सुधार्नको लागि अहिले पनि धेरै विभेद छ शिक्षा नीतिमा। तपाईँको अहिलेसम्म ऐन कानुन प्रष्ट रूपमा बनाइएको छैन। नेपालको संविधानमा तपाईँको लेखेको छ कि मावि +2 सम्मको विद्यालय पालिकाहरूको स्थानीय सरकारको मातहतमा हुन्छ भनेर, तर कार्यान्वयनको पक्षमा अहिलेसम्म कार्यान्वयन पनि गरेको छैन। त्यो कानुनहरू त बन्यो तर कार्यान्वयनको पक्षमा छैन, त्यही भएर अहिलेसम्म पूर्ण रूपमा व्यवस्थापन भएको छैन। त्यही पनि मैले जितेको बखतको शिक्षा र अहिलेको शिक्षामा चेन्ज निश्चित रूपमा चेन्ज भएको छ, पहिलाभन्दा अहिले राम्रो छ। तपाईँहरू पनि अनुगमन गरेर हेर्न सक्नुहुन्छ। अहिले अर्नमा गाउँपालिकाको शिक्षा अरू अरू यो अरोस परोसको पालिकाहरू छ त्योभन्दा राम्रो अहिले छ।
कृषिमा के के गर्नुभएछ? कृषकहरूमा किसानहरूको लागि विद्युतीकरणहरू के के गर्नुभएछ?
तपाईँको किसानको लागि सबभन्दा यहाँ पहिला चुनौतीहरू धेरै चुनौती छ यहाँको। सबभन्दा पहिला तपाईँ 100% मानौँ कि यहाँको मान्छेहरू 100% तपाईँको किसानसँग आबद्ध छ, सबैको घरमा किसान छ। म गाउँपालिका अध्यक्ष छु, म पनि किसानी गरिरहेको छु, खेतीपाती गरिरहेको छु। कोही कर्मचारी छ, डाक्टर छ, कोही मास्टर छ, सबैले को घरमा तपाईँको 100% तपाईँको यहाँ किसान हो। समतल जग्गा छ, ग्रामीण भेग हो। यहाँ किसानको लागि यहाँ धेरै चुनौतीहरू छ। उन्नत जातको बिउ बिजनहरू को सँग पहुँच छैन यहाँको किसानहरूको, सिँचाइको राम्रो व्यवस्थापन छैन। त मैले सबभन्दा पहिला तपाईँको सिँचाइको व्यवस्थापन गर्नको लागि डिप बोर्डिङ, स्यालो टुवेल, तपाईँको 2 इन्चीको कल लगायतको लगभग लगभग 500-600 जति तपाईँको सूचना निकालेर किसानहरूलाई 1-1.5 महिनाको मैले टाइम दिएको थिएँ कि तपाईँहरू त्यो सूचना भर्नुहोस्, के छ, कति खेत गरिराख्नु भएछ, के के छ समस्या। मैले स्यालो ट्युबवेलहरू बाँटेको छु 5 वार्डमा, 500 भन्दा बढी। त्यसपछि गत वर्ष पनि किसानहरूको लागि उन्नत जातको तपाईँको गहुँको बिया, धानको बिया, तरकारीहरूको बिया उपलब्ध गराएको छु। गहुँ र धानको बियामा गत साल तपाईँको 50% अनुदान थियो पालिकाबाट। यसपालि तपाईँको 25% अनुदानमा अहिले तपाईँको गहुँ बिया वितरण अहिले वितरण भइराखेको छ। त्यसपछि किसानहरूको लागि मैले तालिमको पनि व्यवस्थापन गरेको छु। यहाँ तपाईँको यहाँ सबभन्दा पहिला त यहाँ पशुहरूको अब पाल्ने चलनहरू छ, सबैको घरमा पशुहरू पनि छ, बाख्रा पालन भइराखेको छ, तपाईँको भैँसी पालनहरू छ, गाई पालनहरू छ। यहाँ पनि तपाईँको पर्फेक्ट त उहाँहरूको रोगहरूको लागि मैले भ्याक्सिनहरू हुन्छ सबै उपलब्ध गराउँदै आइरहेका छौँ। यहाँ तपाईँको विभिन्न किसिमको समस्याहरू छ। समस्या जुन पालिकाको क्षमता छ, जुन पालिकाको बजेट छ, त्यो अनुसारले हामी अगाडि बढेका छौँ।
स्वास्थ्यमा के के गर्नुभयो?
अब स्वास्थ्यमा तपाईँको सबभन्दा पहिला धेरै चुनौती थियो। यहाँ बाटोघाटो पनि राम्रो थिएन। अब प्रस्तुतिको लागि अब मैले सबभन्दा पहिला अर्नमा गाउँपालिकामा तपाईँको फ्री एम्बुलेन्स गरेको छु। जुन घरबाट जुन प्रस्तुतिहरू हुन्छ उहाँहरूलाई, महिलालाई, गर्भवती महिलालाई ल्याउने अनि डेलिभरी भइसकेपछि उहाँलाई घरसम्म पुर्याइदिने फ्रीमा एम्बुलेन्स व्यवस्थापन गरेको छौँ। त्यसपछि तपाईँको जुन नेपाल सरकारको मापदण्ड छ, जुन औषधिहरू नेपाल सरकारको मापदण्ड अनुसार फ्रीमा अब पाउने छ, त्यो मैले पालिकाबाट सबै व्यवस्थापन गरेको छु। अहिले लगभग जति नेपाल सरकारको मापदण्डमा छ सो सबै औषधिहरू यहाँ तपाईँको अर्नमा आधारभूत अस्पतालमा तपाईँको वितरण भइरहेछ। सबै स्वास्थ्य चौकीहरूमा पनि दिएको छु। त्यसमा थप गरेर यहाँ तपाईँको गरिब बस्तीहरू छ, दलितहरू छ, धेरै कुपोषणहरूको समस्या छ। अब कुपोषण कसरी समाधान हुने, त्यसको लागि गर्भवती महिलाहरूको बच्चा कुपोषण नहोस्, अपाङ्ग नहोस्, त्यसको लागि मैले थपमा पालिकाबाट तपाईँको क्याल्सियम ट्याब्लेट फ्रीमा उपलब्ध गराएको छु, सबैलाई फ्रीमा भेटिरहेछ। जुन पौष्टिक आहारहरू छ, नेपाल सरकारको जुन मापदण्ड भएको पौष्टिक आहारहरू पनि उपलब्ध गराइरहेको छु। यहाँ पीडित व्यक्तिहरू छन्, जुन व्यक्तिहरू सुखमवासी छ, पैसा छैन इलाज गराउनलाई, उहाँहरूको लागि मैले इलाज गराउनको लागि आर्थिक सहयोगहरू पनि उपलब्ध गराएको छु। सिफारिसहरू गरेर कुनै सङ्घ संस्थाबाट पनि उहाँहरूको सहयोग दियाउने काम अहिलेसम्म मैले गरेको छु।
सडक सञ्चालन के के गर्नुभयो?
सडक सञ्जालमा तपाईँको सबभन्दा पहिला प्रत्येक वार्डमा तपाईँको लगभग लगभग अहिलेसम्म लगभग 300-400 मिटर सबै साना साना रोडहरू छ। रोडको मैले मापदण्ड बनाएको छु। सबभन्दा बढीमा तपाईँको 32 फिट ठुलो रोडहरू, त्यसपछि 24 फिट, त्यसपछि 18 फिट, 16 फिट, 12 फिट, लास्टमा सबभन्दा कममा तपाईँको 8 फिटको मापदण्ड मैले बनाएको छु। यहाँ पास भएको छ कार्यपालिकाबाट। त्यसपछि त्यो रोडहरूलाई अहिले आरसिसी ढलान, पिपिसी ढलान, त्यसपछि जहाँ कच्ची रोडहरू छ त माटो ग्राभलको कामहरू पनि अहिलेसम्म भएछ। 5 वार्डमा भएको छ, यसपालि पनि हुन्छ।
जस्तै अध्यक्षजी, अब अर्को एउटा क्वेसन तपाईँसँग सोध्न चाहे, युवाहरूको लागि के के गर्नुभएछ? युवाहरूलाई सिपमूलक तालिमहरू दिनुभएछ कि छैन अहिलेसम्म?
युवाहरूको लागि मैले धेरै कामहरू यहाँ भएको छ अर्नमा गाउँपालिकामा। युवाहरूको लागि मैले सुरुदेखि नै सिपमूलक तालिमहरू, ड्राइभिङ तालिम, प्लम्बर तालिम, तपाईँको इलेक्ट्रिसियन तालिम, त्यसपछि खेलकुदको लागि खेलकुद मानौँ खेलमा इन्ट्रेस्ट राख्ने युवाहरूको लागि फुटबल टिमलाई फुटबलको सामानहरू उहाँहरूलाई सबै सामग्रीहरू बाँडेको छु, अहिले खेलिरहेछ। त्यसपछि क्रिकेट खेल्ने युवाहरूलाई क्रिकेटको सामानहरू उपलब्ध गराएको छु। त्यसपछि जुन युवाहरूले धेरै युवाहरूलाई रोजगारी गर्ने अवसर पनि दिएको छु। पालिकाबाट मैले रोजगार सृजना गर्न सहयोगहरू पनि गरिरहेको छु।
अध्यक्षजी, अब एउटा क्वेसन अन्तमा अर्को दिन फेरि जोडौँला। जस्तै आज अन्तर्राष्ट्रिय 33औं दिवस।